दर्शकवृन्द, आज यो टेकबहादुरको घटनाले सबैको मन छोएको छ। 28 वर्षका टेकबहादुर यो घरका सन्तानकै एक्लो छोरा थिए। बुढी आमा, श्रीमती र 3 वर्षकी छोरीको साथमा गाउँमै गुजारा चलाइरहेका थिए। धेरै सपना थिए, धेरै अभाव पनि, अभावै अभावमा हरेक पीडामा यो घर परिवार चलाइरहेका थिए। साउन महिनामा जङ्गलमा बाँसको तामा राम्रो पाइन्छ भनेर आमा, श्रीमती र छोरीलाई घरमै बस है, केही दिन जङ्गलमै बसेर तामा ल्याएर बेच्ने, घर खर्च टार्ने बनाएर आउँछु भनेर आमा र श्रीमती छोरीलाई बिदा गर्दै भनेका थिए। तर त्यो दिन साथीहरूसँगै फर्किन्छु भन्ने बाचा कहिल्यै पुरा हुन सकेनन्। टेकबहादुर सधैँका लागि बिदा भए। बुधबार 10 गते साथीहरूसँग जङ्गल गएका टेकबहादुर कहिल्यै फर्केनन्। साथीहरू फर्किए तर टेकबहादुरको शव मात्रै फेला पर्यो। तैपनि 4 दिनपछि रहस्यमय अवस्थामा, मृत अवस्थामा शव फेला परेको थियो। गाउँ शोकमा छ, परिवार टुटेको छ, आमा छोराविहीन र श्रीमती पतिविहीन र सानी छोरी बाबाविहीन बनेकी छिन्। बहादुरको आफ्नै कुनै पनि सम्पत्ति थिएन। जस यही घरमा बस्थे, त्यो पनि नगरपालिकाले बनाइदिएको थियो त्यो घर। दाजु र भाइ गुमाइसकेका टेकबहादुर आमा र परिवारकै लागि बाँचे, तर आज उनी पनि रहेनन् यो संसारमा। यो पीडाको घडीमा आर्थिक अवस्था झनै कठोर बन्यो। शवलाई आर्यघाटसम्म लैजाने सामर्थ्य परिवारसँग थिएन, तर गाउँले, छिमेकी, आफन्त सबै मिलेर सहयोग गरे। टेकबहादुरको अन्त्येष्टि गरियो। अहिले टेकबहादुर काजक्रिया गर्ने रकम नभएर यो परिवारले हाड गुहार मागिरहेको छ।
डाँडा बाँसकरेला खाने बेला 3जना गएकान्, 2जना घर पल्टिए, एकजना पल्टिएन।
उहुँ। कहिले जानुभयो उहाँहरू?
उनी शनिबारका शुक्रबारका दिन गयो, शुक्रबारका दिन 3 बजेतिर जानुभयो।
शुक्रबारका दिन तिनजना लगभग 3 बजेतिर तिनजना सँगसँगै जानुभयो।
3 बजे। हजुर।
दुईजना घर फर्किनु भयो,
हजुर।
तपाईँको श्रीमान चाहिँ फर्किनु भएन।
हजुर।
अनि जो सँगै जानुभएको व्यक्ति थियो उहाँले खबर गर्नुभयो भएन तपाईँलाई?
हजुर। के भन्नुभयो?
जस्तो बेपत्ता भइसकेपछि तपाईँको श्रीमान बेपत्ता भइसकेपछि उहाँले खबर गर्नुभयो तपाईँलाई?
गरेन। पछि मैले एकजनाको मुखबाट सुने।
उहुँ,
अन्त ठिक हुन्थ्यो, पुलिस लगेर गयो भने हल्का धैँ बाँचेको त हुन्थ्यो, जिउँदो लास त भेट्ने थिए भने नै ठिक छ।
उहुँ, उहुँ।
कहिले 12 बजे, कहिले 3 बजे, कहिले त्यसै नियम कानुन त पुरा केही बताउँदैन।
यो पैसाकै अभावले गर्दाखेरि उहाँको जुन लास छ त्यो पनि गाडीबाट तल झर्न सकेन।
तल झर्न सकेन। अब आफ्नो पावर छैन, कोही पैसा छैन, कोही दाजुभाइ छैन, त्यही कारणले लासै न तल झरेछ। अनि के गर्ने, भइहाल्यो।
उहुँ,
उसको कोही छैन, अगाडि पछाडि भन्ने कोही छैन, बोलिदिने छैन। उसको घर खर्च चलाउनलाई पनि केही एकदमै गाह्रो छ।
उहुँ।
त्यस्तै हो।
अहिले जसरी उहाँको टेकबहादुरको लास यहाँबाट उठ्यो, अर्थी उठ्यो, कसरी यो सहयोगमा हो कि के?
अहिले अलिअलि गाउँकाले चन्दा उठायो सर, अब बाँकी उठाउन बाँकी छ।
हजुर।
अनि सबैजना चन्दा उठाएर अब कार्य यो काजक्रिया खर्च उठाएर उसको अब गरिदिने भनेका छन्।
यही लिने आउनु यहीँ यसै।
हजुर, 24 घन्टाले हुने हो। तिमीलाई भनिदेऊ, किरा मात्रै बढ्या गन्दा होइन।
यताबाट माथिबाट छिटो।
ल हजुरले रुने होइन, आमाले सम्हाल्ने।